हेलो नमस्ते। बिहानको चाहिँ आज चाहिँ 4:30 भइसक्यो होइन। उर्मिलालाई मैले अघिदेखि बोलाएको हस्पिटल जानु उठ भनेको, अल्छी गरेर सुत्या सुत्दै छ। अलिकछिन ढिला भनेर मलाई ल्याङल्याङ गर्न लाग्यो। यस्तै गर्छ क्या, ए बुढी उठे जाने होइन, यहाँ हेर त जाउँ उठ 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 उठ। अब अहिले पछि ढिला भयो हस्पिटलमा होइन, अलिकति ढिला ताला आयो भने अनि मस्त नि खोज्छ अहिले। हामी चाहिँ अब हस्पिटल जानलाई चाहिँ रेडी भइसक्यौँ, ब्याग प्याक भइसक्यो हाम्रो। उर्मिला छ रेडी, हेलो गरिदियो। अहिले चाहिँ बिहानको लगभग 5 बज्न 15 मिनट बाँकी भयो होइन। उर्मिलालाई चाहिँ चिया नखाइ भएन अरे भनेर मैले त्यहाँ बाहिर बाटोमा चिया हुन्छ नि त, अब त्यहाँनिर छोडिदिएको छु। अब म चाहिँ नाम टिपाएर त्यसलाई फेरि लिन जान्छु। ल पेन छैन क्या आज त, बर्बाद भएछ नि ल। 4जना 5 नम्बर जाने
एकजना माथि बस्नु अरे, कुर्सीमा बस्नु अरे।
हो। चाहिँ उज्यालै हुने है यतिखेर। चिया खाइस् त बुढी, चिया पनि छोड्ने भने नि त नि
तर धेरै कम गरे हजुरले
है। हाम्रो चाहिँ खासमा अस्ति मङ्गलबार थियो ओपिडी आउनुपर्ने होइन, मङ्गलबार के नभएर ए हिजो चाहिँ डक्टर हुनुहुन्न अरे भने भएर चाहिँ हामी आएनौँ।
हिजो।
अब बिहिबार पनि त आएको छैन होला नि डक्टरको।
अँ,
अब हामी सन्डे चाहिँ ओपिडी चाहिँ आउने भनेछ एकचोटि,
आज हामी बिहिबार भक्तपुर जानुपर्छ।
बिहिबार भोलि।
अँ, भोलि हामी भक्तपुरमा।
कति रहेछ बुढी?
त्यहाँ उसमा के अस्ति गएको थियो, अल्सर भइरहेको रहेछ, ज्वरो माथा
45। कति झिक्नु पर्ने?
1.5 लिटर बढिरहेको छैन, खाना खाएको छैन हिजोदेखि, यो यति फुलेर गाह्रो भइरहेछ, माया पानी 1.5 लिटर बढिरहेछ, 2500 झिकिदिन्छु नि।
अनि 1.5 लिटर बढाए अनि 2.5 झिक्दिनु निस्किन्छ।
निकालिदिने दबाई होइन। अनि सुत्त अनि साइको यार, पेट यति फुलिरहेछ भने अनि
के खाए
केही खानै नखाएको भनेको हिजो पनि गाह्रो भएर।
त्यो एउटा बुढो दाइलाई टिबीको लक्षण देखाएको अरे।
हो र? कसलाई?
त्यो बुढो बुवा हुनुहुन्छ नि भित्र एकजना।
7 नम्बर ए 7 8।
एकजना त हुनुहुन्छ, को हो हेर।
हाम्रो चाहिँ सँगै डायलिसिस गर्ने दाइ हो, हप्तामा 3 दिन दाइको पनि डायलिसिस छ होइन। अनि दाइ किन आउनु भएको अरे अहिले?
चेकअप गर्ने।
छातीको चेकअप गर्न होइन, जस मुटुको होइन त। अनि दाइ बिहान कतिखेर आउनु भएको? लगभग 6 बजीतिर, 5 बजे टोकन लिन आएको होइन त दाइ?
बिहान 5 बजे।
5 बजे टोकन लिन आयो होइन। अब 9 बजे टिकट काट्नु पऱ्यो फेरि, अनि फेरि डक्टरलाई भेट्न 10 10:30 कति बज्छ होइन त? भनेपछि यताउति गर्दा 12 1 घर जाँदाखेरि बज्छ होइन त दाइ? यस्तो छ है हाम्रो चाहिँ। अब यो हस्पिटलमा चाहिँ अब दिन दाइ दिन हाम्रो दाइको चाहिँ 1 नम्बर आएछ है, ए 1 नम्बर आएछ होइन त दाइ? अब दिन हस्पिटलमै बित्छ नि त दाइ। आज तपाईँको डायलिसिस छैन? कहिले तपाईँको?
पर्सि शुक्रबार।
पछि शुक्रबार पो हो त है, आज त होइन नि। ए ल दाइ केयर गर्नु, म एकछिन यसो गफ गर्ने छिटो यताउति फेरि है दाइ। यो चाहिँ हस्पिटलको आफ्नै ऊ है, अक्सिजनको सिलिन्डर हो है, अक्सिजन राख्ने सिलिन्डर हो होइन। यो हस्पिटलमा चाहिँ यहीँ बनाउँछ है अक्सिजन चाहिँ। अरू हस्पिटलमा चाहिँ अन्त अन्तबाट किनेर ल्याउँछ भने होइन, यो हस्पिटलमा चाहिँ टिचिङमा चाहिँ यहीँ छ है सिलिन्डर, अक्सिजनको ऊ अक्सिजन राख्ने यो बनाउने प्लान्ट गर्ने पनि यतै छेउतिर कता क्या।
अनि उसले त्यो खाडी भन्छ नि, खाडीलाई फाड्ने अनि बस्ने ठाउँ झाडी,
झाडी फाडी होइन, झाडी।
हजुर हजुर।
त्यस्तो पारेछ। अनि सबैले झाडी फाडेको, अनि उसले पनि फाडेर बसेको रहेछ। लगभग होला त्यो
कहाँ नेपालमै?
होइन बम्बईमा 300 स्क्वायर फुटको होला है।
ए बम्बईमा पहिला। अँ
उसले कुरा गर्थ्यो, अहिले बुढो मऱ्यो। अन्त के गर्ने बाबु, त्यो बेलामा जति फाँडेर बस्यो आफ्नो हुन्थ्यो, किन धेरै चाहियो भनेर यतिमा 300 स्क्वायर फुट मात्र मतलब फाँडेर झुप्रो बनाएर बसेको। अनि पछि पास भइगयो, गभर्मेन्टले मतलब पास गरिदियो झुप्रापट्टि है।
यसको नम्बर।
अनि पास गरिदियो। अब लेखेर त्यो बेला अनि सबै पछि त जसले धेरै फाँडेको थियो अहिले त करोडपति भयो, आफू 300 स्क्वायर फुटमा बुद्धि भएन, ए पुरै सिसको घारी, यो झाडी झाडी थियो अरे क्या, सबैले झाडी फाडेर बसेको भन्थ्यो क्या।
सब यस्तोमा चाहिँ त्यो हाम्रो नेपालमा चाहिँ यो नेवारहरूको दिमाग चाहिँ हुन्छ है, यस्तो विचार गरेको कि, किनभने अब हाम्रो धरान बजारमा प्रायः अब त्यो बजार एरियामा नेवार मात्रै छ होइन। अब हाम्रो बाउहरूको चाहिँ मतलब दिमाग नभएको, त्यतिखेर किन्नु सक्थेन हाम्रो बाउहरूले, 23-24 सालतिर भर्खर अब छुट्टी आएको, ए पेन्सन आएको होइन, ब्रिटिस लग्यो।
अब चाहिँ डायलिसिस पछि हामी चाहिँ रन्केर घरतिर लाग्दैछौँ है। चक्रपथमा जाम रहेछ, त्यही भएर घर जाने क्रममा चाहिँ अर्को बाटोबाट आएको। अनि ठ्याक्कै यहाँ साथीको पसल नै छ होइन।
मैले घर पो गएको थिएँ कि कस्तो बाँचेको मलाई
अब यहाँ हामी उसलाई सरप्राइज दिएर जाने हो
जाऊँ न भने। कस्तो राम्रो है मनी प्लान्ट।
पुरै।
बुनु स्कुल गयो भने
के यहाँ
माथि आउनु मान्दिनँ
माथि आज चाहिँ आएछ भने। Hello, it's me Namita.
खासमा डायलिसिस गरेर घर जाने प्लान थियो होइन, तर झुक्किएर उहाँ ऊ साथीको घरमा आज चक्रपथमा जाम परेर भएर घुमाएर लिएर हिँडेको। अनि उसको यहाँ बाटो परेर फर्केर आयो। नत्र हामी आउने विचार होइन, आउने त विचार त थिएन होइन, झुक्किएर आज
Intentionally त होइन, इन्टेन्सनली त होइन, होइन थिएन झुक्किएर होइन। यस्तै छ साथी गाई, झुक्किएर मात्रै साथीको घरमा आइन्छ, नत्र भए आइँदैन, आइँदैन।
नत्र आइन्न, त्यही हो है त।
साथीलाई अहिले भिडियो सकेपछि कुट्न पनि पाइन्छ।
हो भने छ भने चाहिँ के खिच्या गफ गरेर अरे होला ल भित्र छे
अनि त्यो आइपुग्यो भने
बिस्कुट त मलाई कस्तो कस्तो औषधि जस्तो।
हो, मैले यो सुरुमै यो नफोड्नुहोस् भन्न खोजेको।
अनि बिरामीले खाने के त, बिरामीले खाने के औषधि खानुपर्छ तैँले।
त्यस्तै हो, तर उसले खान्न नि त।
त कहाँ बस्छेस्? ए त्यहाँ त्यो रहेछ, नदेखिरहेको
यो चाहिँ कस्तो छ अरे बुढी?
मेरो भयो।
मिठो छ यो चाहिँ।
त्यो गाइस, पहिला हामीले सबिनलाई एउटा,
अब
ए ल यस्तो पो त चियर लाने त यहाँ हेर त, त्यो अर्को त ऊ भएर हैरान हुन्छ।
यहाँ छोडिदियो त्यसको कुरा।
ल यो पो सजिलो रहेछ।
अब हामीले सबिनलाई
मोबाइल एउटा किनिदिने हो।
कुटेनौँ।
झन् त यस्तो अनलाइनमा राख्न।
अब साथीकोमा बसियो होइन, गफ गरियो, मिठो भयो। अब चाहिँ हामी
अब हामीले सबिनलाई एउटा यस्तो राम्रो फोन किनिदिनु पऱ्यो, किनभने यसमा अलि राम्रो आएन हाम्रो फेस, अलि
राम्रो आउने खालको चाहियो
राम्रो एकदम होइन, ब्युटी एप्स भएको, ब्युटी एप्स अलि धेरै राम्रो भएको फोन चाहियो सबिनलाई।
होइन। ऊ मान्छे यसै नि राम्रै छ नि, राम्रै आएको छ नि, तिमीलाई त्यस्तो फिल भएको मात्र भएको।
बेला बेला आएर मेरो पनि भिडियो लिन्छ।
हेर्नुहोस् कस्तो राम्रो चियर छ, किन्नुहोस्।
ल अनि हाम्रो साथीको चाहिँ यस्तो यस्तो यो प्लास्टिक गुड्सहरूको चाहिँ पसल चाहिँ एकदमै होलसेल हो है।
प्रोमो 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 एकदमै होलसेल हो,
म नम्बर पनि राखिदिन्छु यहाँ छेउमा,
अझ हाम्रो नाम लिएर आउनुभयो भने त special discount.
नम्बर पनि छ,
Special discount पनि।
special discount.
ल आजको चिया र बिस्कुटको लागि चाहिँ location के अरे न्युरो हस्पिटलबाट ओपोजिटबाट भित्र छिरेर
Location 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 neuro hospital, Bhekka Chowk, Bhekka Chowk, Millsberry Chowk.
ल मिल्सबेरी चोकमा यस्तो प्लास्टिकको
मिल्छ फेरि छु। ल
अब हामी कहिले आउँछौँ?
हेर्नुहोस् त, यो भाँचिनी पनि टुट्ने पनि केही गर्ने डर छैन यो चियर।
नमिताको
अब हामी कहिले आउँछौँ रे?
अब हामी चाहिँ
आज नचाहँदा नचाहँदै आएको,
अब अर्को पालि
अब हामी चाहँदा
नेक्स्ट टाइम चाहिँ
चाहेर
चाहँदा चाहेर आउँछौँ।
चाहेर आउँछु,
आउँछौँ है।
अब झन् देखियो नि त।
ल Thank you so much चियाको लागि पनि, बिस्कुटको लागि पनि। बिस्कुट त प्याक गरेर लिएर गएको छौँ अझ हामीले होइन।
सकेपछि आउँछु खै त।
सकेपछि आउँछु भनेको छु बिस्कुट पनि मैले।
सकेपछि आउँछु किनभने मिठो लाग्छ।
मिठो लाग्छ। त्यो चाहिँ एउटा बिस्कुट चाहिँ मिठो रहेछ, अर्को चाहिँ उर्मिलालाई मन पर्ने, त्यही भएर मनपर्ने बिस्कुट चाहिँ हामीले प्याक गरेर ब्यागमा हालेका छौँ है।
त्यो चाहिँ हामी खान्छौँ।
त्यो होइन त, बाँसको भन्दा त यो त कस्तो गतिलो रहेछ।
हाम्रो साथीको पसल हो है यहाँ,
All in one shop,
all in वान होइन, सब छ यहाँनिर।
नाम चाहिँ किन नराखे?
all in one shop भन्न त।
अहिले चाहिँ नाम छैन होइन, जे होस् यही चोक हो यो, समथिङ के भन्छ, मिल्सबेरी स्कुल उता अगाडि
ल्याङ्ग्रे पसला राख्दै
ल्याङ्ग्रू आउँछ यहाँ है।
नवी ल्याङ्ग्रो सप भनेर राख्दै
ल्याङ्ग्रू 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 ल्याङ्ग्रू
लकी हो नि त नि। यसरी कुकुर आएको कस्तो कुरा गरे होला?
भने।
यसरी कुकुर आएको राम्रो हो, त्यही भएर त ल्याङ्ग्रो राख भने।
त्यो ल्याङ्ग्रू हो नि त।
म चाहिँ अहिले बसाइ सर्नलाई झोला बोकेर आएको छु होइन। हाम्रो आमा चाहिँ होइन अब भने मान्नुहुन्न नि त घरमा, खालि केही न केही काम गरिराख्ने होइन, खुट्टा त्यत्रो भएर शून्य छ होइन। हेलो दिदी, शून्य छ होइन, केही पनि भने नमान्ने भएर चाहिँ यहाँ दिदीकोमा ल्याएर छोडिदिनु लाग्छौँ हामीले चाहिँ। दिदीकोमा भएपछि दिदीले अलिकति तरला राख्छिन् नि त छोरीले चाहिँ भनेर चाहिँ दिदीकोमा ल्याएर छोडिदिनु लागेको हो। त्यही भएर हामी यहाँ दिदीकोमा आइपुगेका छौँ है। आमाको खुट्टा चाहिँ चाँडोभन्दा चाँडो विश्वास भनेर चाहिँ यहाँ ल्याएर छोडिदिएको। हेलो दिदी,
Hello.
where is Ira school? ए ल ल, मामीलाई छोडिदिएको छु। पोको पन्तर यही हो, खुट्टाको राम्रो रेखदेख गर्ने। ओके,
Okay.
Finally म चाहिँ घर आइपुगिसकेँ होइन। अघि चाहिँ उर्मिला एक्लै हुन्छ भनेर मैले यहाँ भाइ चाहिँ एकछिन साथी बोलाएको थिएँ होइन, ऊ चाहिँ यहाँ उर्मिलालाई चाहिँ यसो उ गर्नलाई चाहिँ यहाँ आइपुगेको छ। Thank you so much मेरो भाइ होइन। भन्दै अब आजको भ्लग चाहिँ मैले यति नै सिद्धाएँ होइन। हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। भिडियो हेरिदिनु भयो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद, thank you, नमस्ते।